व्यापारिक साझेदारदेखि व्यक्तिगत रूपमा समेत एक अर्काको प्रशंसामा नथाक्ने अमेरिकी राष्ट्रपति ट्रम्प र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सम्बन्ध पानी बाराबारको अवस्थामा पुगेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हालैका हप्ताहरूमा प्रधानमन्त्री नरेन्द्र मोदीलाई 4 पटक फोन गरे पनि मोदीले उनीसँग कुरा गर्न अस्वीकार गरेको जर्मन समाचार पत्र फ्र्याङ्कफर्टर अल्गेमाइनले दावी गरेको छ। अखबारका अनुसार ट्रम्पको आक्रामक व्यापार नीति र भारतलाई मृत अर्थतन्त्र भनेको बयानका कारण प्रधानमन्त्री मोदी रिसाएको समाचारमा दावी गरिएको छ। विगत 25 वर्षदेखि चलिरहेको भारत अमेरिका सम्बन्धमा तब तितोपन आयो जब ट्रम्पले रुसबाट कच्चा तेल खरिद गरेकोमा भारतलाई पनि जरिवाना लगाए। यसअघि ट्रम्पले जुलाई 31मा भनेका थिए, मलाई भारतले रुससँग के गर्छ भन्ने कुराको परवाह छैन, उनीहरू दुवै मिलेर आफ्नो मृत अर्थतन्त्रलाई तल झार्न सक्छन्। त्यसपछि अगस्त 10मा मोदीले ट्रम्पको मृत अर्थतन्त्र भन्ने बयानमाथि कटाक्ष गर्दै भारत विश्वका शीर्ष 3 अर्थतन्त्र मध्येको एक बन्ने दिशामा रहेको बताएका थिए। अखबारले प्रधानमन्त्री मोदी रिसाएको र ट्रम्पले प्रधानमन्त्री मोदीलाई फकाउन बारम्बार प्रयास गरेको संकेत दिएको छ। जर्मन अखबारको रिपोर्टमा भनिएको छ कि भारतले अझै पनि कुरा गर्न अस्वीकार गर्नुले उसको क्रोधको गहिराईलाई देखाउँछ, तर साथसाथै उसको सावधानीलाई पनि। प्रधानमन्त्री मोदी भियतनामका नेता र अमेरिकी राष्ट्रपति ट्रम्प बीचको विवादलाई लिएर सतर्क छन्। ट्रम्पले भियतनामका जनरल सेक्रेटरी तो ल्यामलाई फोन गर्दा अमेरिका र भियतनाम बीचको व्यापार सम्झौताका बारेमा कुरा गरेका थिए, तर कुनै सम्झौतामा नपुगिकनै ट्रम्पले सामाजिक सञ्जालमा व्यापार सम्झौता भइसकेको घोषणा गरिदिए। समाचारमा भनिएको छ कि मोदी त्यही जालमा फस्न चाहँदैनन्। रिपोर्टमा ट्रम्पको भारतमा रहेको निर्माण परियोजनाले पनि विवाद खडा गरेको उल्लेख छ। दिल्ली नजिकै ट्रम्प परिवारको कम्पनीले उनको नाममा आलिशान टावरहरू बनाएको छ। 12 मिलियन युरोसम्मको मूल्यका 300 अपार्टमेन्टहरू मे महिनामा एकै दिनमा बिकेका छन्। तर जब ट्रम्पले भारत र पाकिस्तान बीच युद्धविराम आफूले मात्रै गराएको दावी गरे तब भारतीयहरूमा आक्रोश फैलियो। रिपोर्टमा भनिएको छ, जब ट्रम्पले पाकिस्तानसँग तेल भण्डार विकास गर्ने घोषणा गरे तब स्थिति अझ खराब हुँदै गयो। अगाडि भनिएको छ कि जब ट्रम्पले पाकिस्तानका सेना प्रमुख आसिम मुनिरलाई ओभल अफिसमा डिनरका लागि बोलाए तब यसलाई भारतमा उक्साहटको रूपमा हेरियो। न्युयोर्कको न्यू स्कुलको भारत चीन इन्स्टिच्युटका सहनिर्देशक मार्क फ्रेजियरको भनाइ छ कि अमेरिकाको रणनीतिले काम गरिरहेको छैन। उनका अनुसार भारतको कहिले चीन विरुद्ध अमेरिकाको साथ दिने मनाशय थिएन। रिपोर्टमा विज्ञलाई उद्धृत गर्दै फाज अखबारले लेखेको छ कि भारतका आफ्ना छिमेकी देशहरूसँगको पुराना तनावहरू कम भइरहेका छन्। गत वर्ष चिनिया राष्ट्रपति सी जिनपिङसँग भेट गरेपछि प्रधानमन्त्री मोदीले आफूलाई सबैभन्दा बढी सम्मान महसुस भएको बताएका थिए। यसैबीच यस हप्ताको अन्त्यमा प्रधानमन्त्री मोदी एससीओ शिखर सम्मेलनमा भाग लिनेछन्, जसले गर्दा ट्रम्पले भारतलाई चीनतर्फ धकेलिरहेका छन् कि भन्ने प्रश्न उठेको छ। अर्कातर्फ आज अगस्त 27 देखि भारतले अमेरिकाको 50% भारी ट्यारिफ कर सामना गर्नुपर्ने भएको छ। यसअघि नै 25% ट्यारिफ लागू भइसकेको थियो। अब अतिरिक्त दण्ड स्वरूप 25% ट्यारिफ पनि थपिनेछ। यसबाट भारतीय बजारमा विशेष गरी कम नाफा र बढी श्रम लाग्ने उत्पादनहरूमा गम्भीर नकारात्मक असर पर्ने आशंका गरिएको छ। यी उत्पादनहरूमा कपडा, टेक्सटाइल, हिरा, जवाहरात, झिङ्गे माछा, गलैँचा र फर्निचर समावेश छन्। नयाँ ट्यारिफ लागू भएपछि अमेरिकी बजारमा यिनको निर्यात धेरै कठिन हुनेछ। यसका कारण भारतमा कम सिप भएका लाखौं मानिसहरूको रोजगारी खतरामा पर्न सक्ने देखिएको छ। इन्डियन एक्सप्रेसको रिपोर्टका अनुसार विज्ञहरूले सन् 2025-26मा भारतबाट अमेरिकामा हुने निर्यात गत वर्षको तुलनामा 40 देखि 45% सम्म घट्न सक्ने अनुमान गरेका छन्। Think tank global trade research इनिसिएटिभले सन् 2024-25मा भारतले अमेरिकालाई लगभग 87 बिलियन डलर बराबरको सामान बेचेको थियो। यो अब सन् 2025-26मा करिब 49.6 बिलियन डलरमा झर्ने अनुमान गरिएको छ। यसको मुख्य कारण भारतको 2/3 निर्यातमा 50% कर लाग्नु हो। केही उत्पादन वर्गमा त कुल कर दर 60% भन्दा पनि बढी हुनेछ। भारतबाट अमेरिका जाने लगभग 30% निर्यातमा कुनै शुल्क लाग्ने छैन। यसमा औषधि, इलेक्ट्रोनिक सामान र पेट्रोलियम उत्पादनहरू समावेश छन्। यी उत्पादनहरूमा ट्रम्प सरकारले लगाएको ट्यारिफ लागू हुने छैन। यसबीच लगभग 4% निर्यात, धेरैजसो अटो पार्ट्समा 25% शुल्क लगाइनेछ। विश्व बजारमा सृजना भएको यस परिस्थितिको फाइदा भियतनाम, बंगलादेश, कम्बोडिया, चीन र पाकिस्तान जस्ता देशहरूले उठाउन सक्छन्, किनभने उनीहरूमाथि अमेरिकाले भारतमा लगाए जति ट्यारिफ हालसम्म लगाएको छैन। यस्तो अवस्थामा यी देशहरूले अमेरिकी बजारमा भारतको स्थान लिने प्रयास गर्न सक्ने अनुमान गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उनका धेरै अधिकारीहरूले भारतले रुसबाट तेल खरिद गरेर युक्रेन विरुद्धको युद्धमा उसलाई आर्थिक सहयोग गरिरहेको आरोप लगाएका छन्। यसै कारण भारतमा 25% अतिरिक्त ट्यारिफ लगाइएको छ। धेरै जानकारहरू विश्वास गर्छन् कि भारतमा भारी ट्यारिफ लगाएर ट्रम्पले रुस युक्रेन बीच चलिरहेको युद्ध सम्झौतालाई प्रभावित पार्न चाहन्छन्। भारतमा यति धेरै ट्यारिफ नलागोस् र अमेरिकासँग व्यापार सम्झौता होस् भनेर दुई देशबीच धेरै चरणमा वार्ता भएको थियो। यसका लागि भारतको प्रतिनिधि मण्डल लामो समयसम्म अमेरिकामा रहेको थियो, तर कुरा मिलेन। वास्तवमा अमेरिका चाहन्छ कि उसका उत्पादनहरूका लागि भारतको कृषि बजार खोलियोस्, जबकि भारतको भनाइ छ कि यसो गर्दा भारतका किसानहरूको अर्थतन्त्रमा नराम्रो असर पर्नेछ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले धेरै पटक दोहोर्याइसकेका छन् कि उनी यस मामिलामा कुनै सम्झौता गर्ने छैनन्, चाहे यसका लागि कुनै पनि मूल्य चुकाउनु किन नपरोस्।